स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुले डिसी सर्किट त पढ्नु भएको छ होला। यो च्याप्टरबाट लङ क्वेसनहरू पनि लगभग एक्जाममा हामीहरूलाई सोधिरहेको हुन्छ हैन। अब लङ क्वेसनमा आज हामी गर्छौँ, तपाईहरुलाई प्यारलल र सिरिजको कन्सेप्टहरू पनि थाहा छ होला थोरै थोरै त, तर थाहा छैन भने पनि आज हामी सिक्छौँ है। पुरै डेफिनेसन पनि सिक्छौँ, सबै चाहिँ सिक्छौँ आज हामी। र तपाईहरुलाई अब अर्को कुरा, प्यारलल र सिरिजमा धेरै रेसिस्टरहरू यदि कनेक्टेड छन् भने तिनीहरूको एक्सप्रेसन कस्तो हुन्छ होला, हामी त्यो सम्बन्धी सोध्ने लङ क्वेसन प्र्याक्टिस यानि कि डिस्कस गर्नेछौँ आज हामी है। जस्तै क्वेसन कसरी सोधेको हुन्छ त तपाईहरुलाई, derive expression for the effective resistance of number of resistors connected in parallel and series, connected in parallel and series हैन। Then जस्तै फर्स्टमा गरौँ हामी सिरिज कम्बिनेसनको है। Series combination of resistors, combination of resistors भनेर लेखेँ मैले। Then अनि there are two ways of combining two or more resistors. दुई या दुईभन्दा बढी रेसिस्टरहरूलाई यदि हामीहरूले कम्बाइन गर्नु पर्यो भने हामीहरूसँग दुईटा तरिका छन्। हामीहरूसँग दुईटा तरिका छन् र ती तरिकाहरू हुन् हाम्रा कम्बिनेसन सिरिज र प्यारलल सिरिज। हामी पहिले गर्छौँ सिरिज कम्बिनेसन अफ रेसिस्टर्स। ल, सिरिज कम्बिनेसन अफ रेसिस्टर्स हैन। फर्स्टमा फिगर बनाउँ है, यहाँ फिगर साइडमा बनाउँ। अब सिरिजमा छ भने यो भयो एउटा, यो भयो दुईटा, यो भयो तिनटा, यसरी हामीहरू धेरै कनेक्ट गर्न सक्छौँ। अहिले मैले लिए तिनवटा र यो भयो मेरो पोजिटिभ टर्मिनल, यो भयो मेरो नेगेटिभ टर्मिनल। Then हामीहरूको यहाँ छ भी अनि आई हैन, यसरी फ्लो भइरहेको छ। यो भयो मेरो R1, R2 र यो भयो R3 र यहाँ छ होला मेरो V1 र यहाँ छ होला मेरो V2 र यहाँ छ होला V3। तर करेन्ट के छ त? सेम छ। सिरिज कम्बिनेसनमा के हुन्छ?
करेन्ट सेम हुन्छ, तर करेन्ट ड्रप सेम हुन्छ र भोल्टेज ड्रप के हुन्छ त? डिफरेन्ट हुन्छ एट डिफरेन्ट रेसिस्टर्स। जस्तै यसलाई हामीहरूले ल्याङ्ग्वेजमा लेख्नु पर्यो। अब हामीले फिगरमा जे बनाएका छौँ त्यही कुरालाई नै लेख्ने हो ल्याङ्ग्वेजमा, होइन? जस्तै ल्याङ्ग्वेजमा लेख्नु पर्यो भने हामीहरू लेख्छौँ when a number of resistors are connected, के गरेका छौँ त हामीहरूले? तीनवटा रेसिस्टर्सहरूलाई कनेक्ट गरेका छौँ भन्नुको मतलब केही नम्बरहरू रेसिस्टर्सहरूका connected end to end, end to end. हामीहरूको सिरिज कम्बिनेसनको तपाईँहरूले यदि डेफिनेसन हेर्नुभयो भने त्यसमा पनि के भनेको छ त? End to end connection of resistors भनेको के हो त? त्यो हो हामीहरूको सिरिज कम्बिनेसन भन्छ त्यसलाई। And as shown in figure, as shown in figure, as shown in figure, they are said to be in series, they are said to be in series in this combination, के हुन्छ त? यो कम्बिनेसनमा हामीले के भनेका थियौँ त? The same current flows through them, flows through them. यानि कि हामीहरूको तिनवटा रेसिस्टरहरू छ, तिनटै रेसिस्टरबाट के हुन्छ त? सेम करेन्ट फ्लो हुन्छ। हामीहरूको R1बाट करेन्ट जति फ्लो भएको छ R2बाट पनि के भएको छ त? त्यति नै करेन्ट फ्लो भएको छ। अहिलेसम्म मैले केही कुरा डिफ्रेन्ट लेखेको छु त? छैन। जे कुराहरू मलाई यो फिगरमा मैले ड्र गरेको छु त्यही कुराहरू नै लेखेको छु, हैन? अब हामीहरूले जस्तै लेट, हैन, let R1, R2 and R3 R three resistors, R3 resistors connected in series, connected in series र I is current flowing through them, flowing through them. V1, V2 and V3 are the potential difference, are the potential difference across R1, R2 and R3. R1, R2 र R3 को थ्रु हामीहरूको भोल्टेज कति ड्रप भइरहेको छ त? V1, V2 र V3 drop भइरहेको छ respectively. It means V1 drop भइरहेको छ R1 मा र V2 drop भइरहेको छ R2 मा र V3 drop भइरहेको छ हामीहरूको R3 मा, हैन? यो हामीहरूको R3 है, R3 मा ड्रप भइरहेको छ भनेर भन्छ। Then V be the, हामीहरूको V भनेको के हो त? Be the potential difference across the Across the whole circuit, across the whole circuit, across the whole circuit, which is equal to the sum of potential difference, which is equal to the sum of potential difference across individual resistors, individual resistors, individual resistors. Therefore, यदि त्यस्तो हो भने हामीहरूको टोटल भोल्टेज ड्रप भनेको के रहेछ त? भी रहेछ। जुन हामीहरूको सप्लाई गरिएको थियो त्यो भनेको के रहेछ त? हामीहरूको total voltage applied V is equals to हामीहरूको के हुने भयो त? Drop V1 plus drop V2 plus drop V3। Then र हामीहरूसँग के छ त? V is equals to IR Ohm's law छ। V is equals to V1 is equals to IR1 हुने भयो। In the same way V2 is equals to IR2, then in the same way V3 is equals to IR3। जस्तै मानव यसलाई इक्वेसन फर्स्ट हैन, र यसलाई भनौँ इक्वेसन सेकेन्ड। यो भयो हामीहरूको इक्वेसन फर्स्ट र from equation first and second, equation first र सेकेन्डबाट we have हामीहरूसँग के छ, के पाउँछौँ हामीहरूले? V is equals to पाउने भयौँ हामीहरूले IR1 plus IR2 plus IR3। यहाँसम्म ठिक छ हैन। र अब यसो हेर्नुहोस् राइट साइडतिर I भनेको मेरो के छ त? कमन छ। V is equals to I के छ? कमन छ। र R1 plus R2 plus R3, I मैले कमन लिएँ र मैले गरेँ V upon I is equals to R1 plus R2 plus R3। V by I भनेको के हुन्छ त हामीहरूको? V by I भनेको त R हो र R भनेको R1 plus R2 plus R3 पो रहेछ हैन। र R भनेको जस्तै हामीहरूको यहाँबाट हामीहरूले के बुझ्यौँ त? वेयर R भनेको हामीहरूको हुन्छ V by I हैन, is called, यसलाई के भनिन्छ त? यो हो हामीहरूको is called effective resistance, effective resistance of the system. सिस्टमको इफेक्टिभ रेसिस्टेन्स यानि कि टोटल रेसिस्टेन्स हामीहरूको हुने रहेछ इन सिरिज कम्बिनेसन। यसलाई यसरी भन्दा हामीहरूले यसलाई लेख्न सक्छौँ Where R is equals to V by I is called say R is equals to V by I भनेको के हो त? Is called effective resistance of the system. Effective resistance of the system. So in series combination of the resistors, effective resistance is equal to the sum of individual resistance. के हुने रहेछ त? हामीहरूको इन्डिभिजुअलको रेसिस्टेन्सको सम इफेक्टिभ रेसिस्टेन्ससँग इक्वल हुने रहेछ। केमा? सिरिजमा हुँदा, रेसिस्टरहरू सिरिजमा हुँदा। यो भनेको के भयो त? R is equals to R1 plus R2 plus R3 plus यहाँ हुन सक्छन् plus Rn for n number of resistors in which I is equal in each resistor. यो भयो हामीहरूको सिरिजको केस। सिरिजमा के हुने रहेछ त? एउटा इफेक्टिभ रेसिस्टेन्स हामीहरूको जुन आर छ त्यो हुने रहेछ। हामीहरूको इन्डिभिजुअल रेसिस्टेन्स एड गर्दा हामीहरूको एउटा इफेक्टिभ रेसिस्टेन्स आउने रहेछ जुन चाहिँ इक्वल हुन्छ भन्ने कुरा बुझ्यौँ हामीहरूले। र हामीहरू सेम प्रोसेसमा जान्छौँ, तर अब गर्छौँ हामीहरू प्यारललको लागि। प्यारललमा के हुँदो रहेछ त? प्यारललमा के हुन्छ होला त? दुई यसरी एउटा दुईटा रेसिस्टर नभएर मेनी रेसिस्टर्सहरूलाई प्यारललमा राखेर हेऱ्यो भने के होला त यिनीहरूको हालत, यिनीहरूलाई के हुने रहेछ त? जस्तै हामीहरूको यहाँ एउटा इफेक्टिभ रेसिस्टेन्ससँग के छ त? इन्डिभिजुअल रेसिस्टेन्सहरू एड गर्दा तिनीहरूको सम के छ त? इक्वल छ भने प्यारललमा के हुन्छ हामी त्यसको केस हेर्छौँ। अब गर्छौँ हामी प्यारललको लागि है। जस्तै parallel combination of resistors, parallel combination of resistors. जस्तै मानौ यो भयो मेरो एउटा रेसिस्टर, यो भयो पोजिटिभ टर्मिनल, यो भयो मेरो नेगेटिभ टर्मिनल र यो भयो मेरो R1, यो भयो R2 र यो भयो R3। I1, I2 र I3। Current यसरी फ्लो हुने भयो हैन, करेन्ट यसरी आउने भयो, यसरी यसरी फ्लो हुने भयो। यो भयो हामीहरूको I र यहाँ छ हामीहरूको V। Then यो भयो हामीहरूको फिगर। सो अब हामी फेरि यसमा हामीहरू ल्याङ्ग्वेज लेख्नुपर्ने जरुरी छ जस्तो लाग्दैन, तर हामीहरू फर्स्टको दुई चारवटा लाइन चाहिँ लेखौँ कम्बिनेसनको बारेमा र सबै चाहिँ लेखिरहँदैनौँ है हामी यसमा चाहिँ। जस्तै हामीहरूको यसमा के गरिएको छ त, वान एन्ड अफ the हामीले तपाईहरुले ल्याङ्ग्वेज लेख्दा यसरी लेख्न सक्नुहुन्छ है। के गरेको छ त, one end of the number of resistors के गरिएको छ त, एउटा कमन पोइन्टमा जोडिएको छ and other ends are connected to के भएका छन् त, अर्को कमन पोइन्टमा जोडिएका छन्। जसरी हामीले फिगरमा देखाएका छौँ त्यसरी। जस्तै हामीहरूको R1 R2 R3 यिनीहरू सबैको के गरिएको छ त, एउटा कमन पोइन्टमा एउटा एन्ड बनाइएको छ, एउटा कमन एन्डमा जोडिएको छ र अर्को एन्ड अर्को कमन एन्डमा जोडिएका छन् भनेर भनिएको छ। अनि यो कम्बिनेसनमा पोटेन्सियल डिफरेन्स के हुन्छ त? पहिलेको सिरिजको केसमा के थियो हामीहरूको, हरेक रेसिस्टरमा करेन्ट सेम फ्लो भइरहेको थियो, तर यहाँ हामीहरूको के छ त, भोल्टेज सेम छ, यानि कि potential difference across each resistor के छ त, सेम छ। यो लाइनलाई चाहिँ लेखौँ है, त्योभन्दा अगाडिको चाहिँ तपाईहरुले आफै लेख्नुहोस् है, किनकि त्यो सजिलो छ। Potential difference across main point भनेको यो हो, across each resistor is same हैन। यति कुरा त तपाईहरुले बुझ्नुहुन्छ। Then हामीहरूको R1 R3 R1 R2 R3 तीनवटा रेसिस्टर भइहाले, जुन चाहिँ के भएका छन् त, प्यारलमा कनेक्ट भएका छन्। र I current के गरिएको छ त, इन्टायर सिस्टममा फ्लो गराइएको छ। र जस्तै हैन, इन्टायर सिस्टममा करेन्ट I flow गराइएको छ र पोटेन्सियल डिफरेन्स V, जस्तै मैले यसलाई भने पोइन्ट, यसलाई भने पोइन्ट ए र यसलाई भने पोइन्ट बी हैन, भन्यो भने I करेन्टलाई फ्लो गराइएको छ, I current in entering the system at end A and the same current leaves at end B. V के छ त, V छ हामीहरूको common potential difference between common points A and B. Common points यहाँ लेख्दा अझ तपाईहरुले अझ राम्रोसँग बुझ्नुहुन्छ होला, A र मैले यहाँ लेखेँ B। A र B point बीचको पोटेन्सियल डिफरेन्स कति छ रहेछ त, B।
र हामीहरूको I1, I2 र I3 current flow भइरहेको छ through the resistors R1, R2 र R3 respectively. हामीहरूको I1, I2, I3 be the current through resistors R1, R2, R3 respectively. र हामीहरूको टोटल करेन्ट I के छ त is equal to the sum of individual current I1, I2 and I3. Therefore, I is equals to I1 plus I2 plus I3. र हामीहरूको यसमा I1 भनेको के हुन्छ त? V by R1। I1 भनेको जस्तै I1 भनेको के हुने भयो? V by R1। Then I2 भनेको कति हुने भयो? यसलाई भनौँ ल इक्वेसन फर्स्ट। अनि I2 भनेको हुने भयो मेरो V by R2 र I3 भनेको हुने भयो V by R3। यसलाई भनौँ equation second. From relation first and second we get, हामीहरूले के पाउँछौँ त? I is equals to V by R1 plus V by R2 plus V by R3 यो पाउँछौँ। यदि यो पाउँछौँ भने then हामीहरूले यदि V common लियौँ भने V सबैमा के छ त? सेम छ। I is equals to V same छ, 1 by R1 plus 1 by R2 plus 1 by R3। अनि I भनेको मेरो के हुने भयो त? I by V हुने भयो, 1 by R1 plus 1 by R2 plus 1 by R3। 1 by V लाई हामीहरू 1 upon V by I पनि लेख्न सक्छौँ। V by I भनेको के हुन्छ हामीहरूको? 1 by R, 1 by R1 plus 1 by R2 plus 1 by R3 हैन, 1 by R3 where R is equals to V by I भनेको के हो त? Is effective resistance of the system, resistance of the system, effective resistance of the system. So in parallel combination, of the resistors, of the parallel combination of the resistors के हुने रहेछ त? Reciprocals of effective resistance, reciprocals of effective resistance is equal to the sum of reciprocal of individual Individual resistances for n number of resistors भनेर भन्छ।